नेपाली बक्स अफिस देशैभर हलहरूमा लागिरहेको 51 दिन मनाइसकेको परान, 4 दिन टेक्दै गरेको झरी पछिको इन्द्रेणी, दुई विदेशी चलचित्र बलिउडको 18 दिन पार गरिसकेको धुलन्धर अनि यही साता लागेको हलिउड चलचित्र अबतार 3 ले नेपालमा कति पैसा छापे हामी सबै समेट्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला।
पर्छ। त मेरो छोरा होस्, सपना होस्, मेरो भरोसा होस्।
सपना त छोराको पनि हुन्छ होला।
भिडियो सुरु गरौँ। यही शुक्रबारदेखि देशैभरि लागेको गणेश उप्रेती, रमेश उप्रेती, अर्जुन घिमिरे, प्रियंसा आचार्य, विमोचन दवाडीको मुख्य भूमिका रहेको झरी पछिको इन्द्रेणी चलचित्रलाई पाँडे अर्थात् अर्जुन घिमिरेले निर्देशन गर्नुभएको हो। यस चलचित्रले 4 दिन पार गरिसक्दा मल्टिप्लेक्समा सो र आम्दानीमा घट्दो क्रममा छ। सुरुको दिनमा मल्टिप्लेक्स हलहरूमा 64 सो भन्दा बढी पाएको यस चलचित्रले आज आइपुग्दा 44 सोमा सीमित भएको छ। हालसम्म यस चलचित्रले 24 देखि 28 लाख कमाइसकेको छ भने आज यस चलचित्रले 3 देखि बढीमा 4 लाख कमाउने अनुमान गरिएको छ।
भाइ, कति धेरै मान्छे यस्तो घाइँगुइँमा कसरी बस्छ सेमाई?
नेपाली चलचित्र उद्योगमा इतिहास बन्दै गरेको चलचित्र परानको बारेमा कुरा गरौँ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तमाङ, प्रवीण खतिवड़ाको मुख्य भूमिका रहेको यस चलचित्रको निर्देशन दीपक आचार्यले गरेका हुन्। यस चलचित्रले नेपाली धेरै हलमा 51 दिन पार गरिसकेको छ। अझै पनि मल्टिप्लेक्स र सिङ्गल हलहरू गरेर लगभग 20 सो पाइरहेको छ। आजको दिनसम्म यस चलचित्रले लगभग 18 करोड टेकिसकेको छ, तर यसका निर्माता र वितरकले 51 दिन पार गर्दा कति कमाए सार्वजनिक गरेका छैनन्। यो चलचित्र सालको सबैभन्दा बढी कमाउने र नेपालको चारौं सबैभन्दा बढी पैसा कमाउने चलचित्र बनिसकेको छ।
रहमान डकैत की दी हुई मौत बड़ी कसाईनुमा होती है।
अब कुरा गरौँ बलिउडमा तहल्का मचाइरहेको धुलन्धरको बारेमा। रणवीर सिंह, अक्षय खन्ना, सञ्जय दत्त आदिको मुख्य भूमिका रहेको यस चलचित्रले 18 दिन पार गरिसक्दा विश्वव्यापी रूपमा 900 करोड कमाइसकेको छ। यस चलचित्रले नेपालबाट पनि मजासँग पैसा कमाएको छ। लगभग 7 देखि 8 करोड बराबरको पैसा कमाइसकेको अनुमान गरिएको छ भने यो आइतबार 10 लाख कमाएको यस चलचित्रको आजदेखि भने कमाइमा कमी आएको छ। विश्वभरिका चलचित्र प्रेमीले प्रतीक्षा गरिरहनु भएको जेम्स क्यामरुनको निर्देशनमा बनेको अबतार 3 यस चलचित्रले विश्वव्यापी रूपमा लगभग 4 दिनमा 380 मिलियन डलर कमाइसकेको छ भने नेपालमा यस चलचित्रले शुक्रबार 1 करोड माथि, शनिबार 1 करोड 50 लाख माथि र आइतबार यसको व्यापारमा घटेर 25 देखि 30 लाख कमाएको अनुमान गरिएको छ भने आज सोमबार पनि यत्तिकै मात्रामा व्यापार गर्ने आकांक्षा गरिएको छ। तपाईहरूले कुन कुन चलचित्र हेर्नुभयो तल कमेन्ट गर्न नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ, फेरि भेटौँला। धन्यवाद।